सो पकाइसके बित्तिकै खाने बानी मेरो मात्रै हो कि तपाईँहरूको पनि हो साथीहरू, कमेन्ट डाउन गर्नु होला।
हेलो साथीहरू, दर्शन नमस्ते सबैजनालाई। It is me Ambika Tokuch. फेरि पनि स्वागत छ तपाईँहरूलाई बनाउनको लागि। तर कोरेसोको त भन्नुहुन्छ भने साथीहरू पुरै रूप रङ्गै चेन्ज भइदिइरहेको क्या। अनि त्यही भएर म चाहिँ अहिले कोरेसोमा सरसर कोर्दैछु। अनि कोरिसकेपछि म देखाउँछु। अहिले चाहिँ यति मात्रै कोरेको छु। सो फाइनली साथीहरू मैले चाहिँ कोरिसकेँ। अब ग्यासमा म आगो बाल्छु अनि ग्यास बालिसकेँ। अब फ्राई प्यान बसाउँछु। अनि म चाहिँ यसलाई थोरै धुन्छु एकचोटिसम्म, धेरै त धुँदिनँ। अनि सो म यसलाई धुँदैछु। यता फ्राई प्यान तातिँदैछ। म यसलाई धोएर चट्टसँगले सफा गरेर यसलाई बेसार, मैले थोरै बेसार एड गरेँ यसमा चाहिँ। अनि सब्जी मसला, अनि मैले यसमा फुड कलर पनि थोरै एड गरेको छु। मैले चाहिँ त्यस्तो धेरै केही पनि लगाएको छुइनँ। अनि स्वाद अनुसारको नुन साथीहरू, अरू त के लगाउनु र, अरू त केही छैन। पिरोहरू चाहिँ म केही पनि लगाउँदिनँ, बुवा पनि खानुहुन्न अनि बाबुले पनि त्यति खाँदैन पिरो। अनि भरे म मात्रै लगाएर खान्छु साथीहरू। म चाहिँ यसलाई अब मल्नकातिर लागेँ एकछिन चट्टसँगले। अब यसमा थोरै म मैदा पनि एड गर्छु, किनकि अलिक मजाले उयो हुन्छ नि त, आलु चप भनेपछि त अलिकति च्याप उयो हुन्छ नि त, त्यही भएर पोल बनाउन पनि सजिलो हुन्छ। अनि यसलाई म मैदासँग रेडी गर्दैछु। सो यो मेरो ब्याकग्राउन्डमा चाहिँ फ्यान कराएको आवाज आइरहेको होला, कस्तो खालको आवाज सुनिराख्नु भएको होला साथीहरू। यो चाहिँ फ्यान कराइरहेको छ, एकदमै ठुलो कराउँछ फ्यान पनि। अनि म चाहिँ यसलाई मल्दैछु। अब चट्ट मलिसक्नु आँटेँ, म चाहिँ मलिसके पनि भन्दा हुन्छ। अनि अब म तेल लगाउँदैछु फ्राई प्यानमा चट्टसँगले साथीहरू। अब यसलाई म चाहिँ पोल्छु। अनि उतापट्टि मैले दाल पनि बनाउँदैछु। अब यसलाई चाहिँ मैले तर यो अलिकति सुरुमा चाहिँ धेरै लगाएछु, ठुलो ठुलो। म चाहिँ हात पोल्छ होला तेल उफ्रेर जस्तो लाग्यो, अनि डरले सट सट निकाल्दैछु। यसलाई त्यो पुनीले थिच्दैछु, हल्का थिचिदिँदैछु। अनि अब कस्तरी तेल उफ्रिन्छ नि त, अनि त्यही भएर म चाहिँ डर लाग्छ कि चटचटी निकालिदिइहाल्छु क्या म चाहिँ थाहा त। अनि त्यही भएर सट्टसँगले मेरो चाहिँ यस्तो भयो, दामी भयो है। तर खाँदा चाहिँ कस्तो छ थाहा छैन, एकछिनमा खाइसक्नु, ए के अरे के भन्छ पकाइसकेर खानुपर्छ साथीहरू। यसलाई चाहिँ म थोरै हल्लाइदिँदैछु किनकि तेल सबैतिर मजाले लाग्छ नि त। त्यही भएर अब यसलाई खर्काउने बेला भयो, अब यसलाई चाहिँ निकाल्ने बेला पनि हुँदैछ। सो एकछिन एकचोटि पल्टाएर म एकछिन उयो पकाइदिन्छु अनि निकाल्छु साथीहरू। दामी भइसकिसकेको छ मेरो आलु चप। यो चाहिँ मैले फर्स्ट टाइम हो यसरी कोरेसोमा कोरेर आलु चप बनाएको चाहिँ साथीहरू। र पनि दामी हुँदो रहेछ। अब खाँदा चाहिँ कस्तो हुन्छ थाहा छैन, अहिले एकछिनमा खानुपर्छ है त। सबैजना भएर दामी भएको छ, दामी दामी। खाँदा पनि मिठो होला है साथीहरू। फेरि पनि लाउँदैछु त्यो चट्टसँगले। हामीहरू थोरै छौँ नि त, तिनजना मात्रै, त्यही भएर जति थोरै सब्जीहरू थोरै चिजहरू लियो भने पनि थोरै चिजहरू पकाएर खायो भने पनि सब पुग्छ कि हामीलाई चाहिँ। त्यही भएर हामी चाहिँ थोरै थोरै बनाइखान्छौँ कहिलेकाहीँ। चट्टसँगले मैले चाहिँ पकाइ पनि सकेँ साथीहरू। अनि म चाहिँ चाख्दैछु है अब कस्तो हुन्छ भनेर, कस्तो छ खाएर म भन्छु ल साथीहरू। मलाई चाहिँ बनाइसकेपछि जे चिज पनि खाइहाल्नु मन, चाखिहाल्छु क्या, मेरो चाहिँ बानी नै यस्तै छ। मेरो मात्रै यस्तो बानी हो कि तपाईँहरूको पनि हो साथीहरू? मेरो यो ब्याकग्राउन्डमा चाहिँ डोकोको थाक यति धेरै छ। यो चाहिँ बुवाले बुन्नुभएको। यदि कोही इच्छुक हुनुहुन्छ भने डोको लिन चाहनुहुन्छ भने मेरो घरमा आउनु होला, सम्पर्क गर्नुहोला मसँग भन्न चाहन्छु। अनि सो म चाहिँ अब फेरि यहाँ लटेको सब्जी बनाउन आँटेको, लटेको सब्जी बनाउनु आँटेको छु साथीहरू। अनि सो यो चाहिँ हाम्रै बारीमा फलेको हो। अहिले बर्खाको टाइममा त टन्नै हुन्छ नि त लटेको सब्जीहरू, यसो अलिअलि। सो मैले यसमा पनि धेरै मसलाहरू चाहिँ लगाइनँ, ट्याक्क जिरा पड्काएँ अनि सब्जी मसला एड गरेँ थोरै, अनि अदुवा लसुनको पेस्ट यति भए भयो। खुर्सानी लाउनु हुँदैन किनकि बाउ र कस्तो शब्द हो साथीहरू यो बाउ भन्ने, बुवा र नानीले चाहिँ खानुहुन्न। अनि यो चाहिँ अब नानीको, यो चाहिँ मेरो साथीहरू खाना। अनि बाबुले पनि खोर्सानी अलिअलि खान्छ, त्यही भएर लगाइदिएको। मेरो बाबु चाहिँ खाँदैछ दामी तरिकाले, दामी भयो मम्मी भन्दैछ यसलाई चाहिँ, किनकि मेरो नानीलाई चाहिँ यस्तै मनपर्छ नि त, कोही कोही बेला बनाइदिने गर्छु। अनि यता मेरो ससुरा बुवा हुनुहुन्छ। मलाई खासै साथीहरू बुवा भन्न मुखमा आइहाल्दैन क्या, बाउ बाउ भन्ने बानी भएर अनि कस्तो शब्द हुन्छ कि। सो म चाहिँ यहाँ कोठामा बसेर खाँदैछु, बुवा र नानी चाहिँ पर किचनमा बसेर खाँदै हुनुहुन्छ। अनि म चाहिँ यहाँ कोठामा, मैले एक हातले क्यामेरा समातेर एक हातले भात खाएको, तर अन्तिममा चाहिँ खानै देखिएको रहेन के साथीहरू। म आफै कस्तो सक भइदिइराखेको क्या। तर लट्टेको सब्जी अनि आलुचप दामी भएको छ। हामी चाहिँ यसरी नै खान्छौँ खानाहरू कहिलेकाहीँ बनाएर।